शान्ति। नमस्कार। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति राजयोग अन्तर्जगतको यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। विशेष गरेर आजको श्रृङ्खलामा हामी तमोगुण कलियुगको महाविनाशसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ। हुन त हामी सबैलाई थाहा नै छ, परिवर्तन प्रकृतिको अकाट्य नियम हो। जुन चिज वस्तु आज छ त्यो भोलि रहँदैन। त्यस्तै प्रकारले तमोगुणी अवस्थालाई प्राप्त गरेको यस संसारले पनि आफ्नो विकृत अवस्थाबाट मुक्त हुनुपर्दछ। अर्थात् कलियुगको महापरिवर्तन वा महाविनाश पनि अवश्य हुनु नै छ। कलियुगको महाविनाशको विषयमा शास्त्रमा पनि उल्लेख गरिएको छ कि कुन प्रकारले कलियुगको परिवर्तन हुन्छ त। यही विषयमा आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। आज धेरै व्यक्तिहरूले भन्ने गर्दछन्, कलियुग अहिले बच्चा छ, यसको विनाशको लागि त अझै लाखौँ वर्ष बाँकी छ। शास्त्र अनुसार अहिले त सृष्टिको महाविनाश हुनमा धेरै समय अझै बाँकी छ। तर अब परमपिता परमात्मा शिव भगवान भन्नुहुन्छ, कलियुग त अहिले बुढो भइसकेको छ, अब त सृष्टिको महाविनाशको घडी एकदमै नजिक आइसकेको छ। अहिले सबैजनाले देखिरहेका पनि छौँ कि यो मानव सृष्टि काम, क्रोध, लोभ, मोह, अहंकारको चितामा जलिरहेको छ। सृष्टि महाविनाशको लागि एटम बम, हाइड्रोजन बम तथा मुसलहरू पनि बनिरहेका छन्। अत यदि कसैले अझै पनि महाविनाशको समय भएको छैन भन्छ भने त्यो व्यक्ति घोर अज्ञानतामा छ र कुम्भकर्णको घोर निन्द्रामा सुतेको छ। उसले आफ्नै अकल्याण गरिरहेको हुन्छ। जबकि परमपिता परमात्मा शिव अवतरित भएर ज्ञान अमृत पिलाइरहनु भएको छ र ती मानव यसबाट वञ्चित छन्। आदरणीय महानुभावहरू, आज त वैज्ञानिक एवं विशेषज्ञहरूले पनि भन्दछन् कि जनसङ्ख्या वृद्धिको जुन समस्या तीव्र गतिले संसारमा बढिरहेको छ, अन्नको उत्पादन कम भइरहेको छ, त्यसैले उनीहरू अत्यन्त भयङ्कर अकालको परिणाम स्वरूप महाविनाशको घोषणा गरिरहेका छन्। पुनः वातावरण प्रदूषण तथा पेट्रोल, कोइला इत्यादि शक्ति केही वर्षभित्रमा नै समाप्त हुने घोषणा पनि वैज्ञानिकहरूले गरिरहेका छन्। अन्य व्यक्तिहरूले पृथ्वीको तापक्रमको विषयमा पनि चिन्ता मानिरहेका छन्। आज रुस र अमेरिका जस्ता शक्तिशाली राष्ट्रहरूसँग कैयौँ शक्तिशाली आणविक अस्त्र-शस्त्रहरू छन्। यसका अतिरिक्त आजको जीवन यस्तो विकारी एवं तनावपूर्ण भएको छ कि अझै करोडौँ वर्षसम्म कलियुगलाई मान्नु त सबै कुराहरूलाई देख्दा देख्दै पनि आँखा मोड्नु जस्तै हो। तर सबैलाई याद रहोस् कि परमात्माले अधर्मको महाविनाशबाट नै दैवी धर्मको पुनर्स्थापना पनि गर्नुहुन्छ। अत सबैलाई थाहा हुनुपर्छ कि अब परमपिता परमात्मा शिवले सत्यकी पावन एवं दैवी सृष्टिको पुनर्स्थापना गरिरहनु भएको छ। उहाँले मानवलाई देवता अथवा पतितहरूलाई पावन बनाइरहनु भएको छ। अत अब उहाँद्वारा सहज राजयोग र ईश्वरीय ज्ञानको अनमोल विद्या सिकेर जीवनलाई पावन, सत्वप्रधान, दैवी तथा आनन्दमय बनाउने सर्वोत्तम पुरुषार्थ गर्नुपर्छ। अहिले त कलियुगको अझै लाखौं वर्ष शेष छ भनेर जो मानवले बुझेका छन्, उनीहरूले आफ्नै सौभाग्यलाई गुमाइरहेका छन्। आध्यात्म प्रेमी महानुभावहरू, अहिले कलियुगी सृष्टिले अन्तिम श्वास लिइरहेको छ। मानव कि संसार यति बेला मृत्युको शय्यामा सुतिसकेको छ। यो काम, क्रोध, लोभ, मोह, अहंकार जस्ता रोगहरूबाट सृष्टि अहिले पीडित छ। अत यस सृष्टिको आयु अरबौं वर्ष मान्नु एकदमै ठुलो भूल हो र कलियुगलाई अब बच्चा मानेर अज्ञानताको निन्द्रामा सुत्नेवाला व्यक्ति नै कुम्भकर्ण हुन्। जुन मानवले यस ईश्वरीय सन्देशलाई एक कानले सुनेर अर्को कानबाट निकाल्छन्, उनीहरूकै कान यस्तो कुम्भको समान छ, किनकि कुम्भकर्ण बुद्धिहीन हुन्छ। यो पनि एउटा कलियुगको अन्त्यको निशानी मान्न सकिन्छ। आज विज्ञान र प्रविधिले मानवलाई सुख र सुविधायुक्त जीवन त दिएको छ, तर विकाससँगै विनाश पनि जोडिएर आएको छ। आज संसारमा बढ्दो क्रममा रहेको चारित्रिक पतन, नैतिक गिरावट, मूल्यहरूको ह्रास र चारैतर्फको अभाव, परीक्षा र परिस्थितिहरूले यही सङ्केत गरिरहेका छन् कि संसार यति बेला अतिको अवस्थामा छ। एउटा भनाइ पनि छ, अतिपछि अन्त्य निश्चित छ। महाविनाशको विषयमा महाभारतमा एउटा प्रसङ्ग उल्लेख छ। एकपटक महाभारतको युद्ध भइसकेपछि 5 पाण्डव र श्रीकृष्णको संवाद देखाइएको छ। महाभारतको विजय पश्चात पाण्डवहरूले श्रीकृष्णलाई सोधे, प्रभु, हजुरको र हाम्रो भेट पुनः कहिले हुन्छ? तब श्रीकृष्णले भन्नुभयो, तिमी 5 पाण्डवहरू अलग अलग दिशातर्फ जाऊ, जे जे अति अनौठो चिजहरू देख्छौ त्यो मलाई भन्नु। जब यस्तै दृश्यहरू संसारमा देखिन्छन् तब सम्झिनुपर्छ कि महाभारत काल पुनः दोहोरिएको छ र त्यति बेला तिमीहरूको आवश्यकता हुनेछ, तिम्रो र हाम्रो भेट पुनः हुनेछ। यात्रा गर्दै जाँदा जे जति दृश्यहरू 5 पाण्डवहरूले देखे त्यसको आध्यात्मिक अर्थ श्रीकृष्णले बताउनुभयो। जहाँ एक परिवारमा 4 छोराछोरीहरू छन्, 2 आमा बुवा छन्, 2 अभिभावकसँग 4 सन्तानको लागि स्थान हुन्छ। आफूले खाई नखाई गरेर पनि ती 4 सन्तानको पालन पोषण गर्ने, शिक्षा दीक्षा दिएर सशक्त बनाउने सेवा ती 2 आमा बुवा मिलेर गर्नुहुन्छ। तर एक दिन यस्तो समय पनि आउँछ जब चारै सन्तानसँग 2 आमा बुवाको लागि स्थान हुँदैन। जब भगवान पछिको दोस्रो भगवान भनेर मानिने आमा बुवाको अवहेलना हुन्छ, तब सम्झिनु कि कलियुगी दुनियाँको महाविनाश नजिक छ। त्यस्तै प्रकारले हात्तीले दुई मुखले खानु वर्तमानमा प्रजामाथि डबल ट्याक्स सिस्टमको प्रतीक हो। त्यस्तै यसले भ्रष्टाचारी संसारलाई पनि सङ्केत गर्दछ। वैधानिक तरिकाले एक पटक रकम प्राप्त गरे पनि अवैधानिक तरिकाले अर्को तर्फबाट पनि घुस खाने प्रवृत्तिलाई यसले प्रष्ट पार्छ। यसरी नै कलियुगको अर्को निशानी श्रीकृष्णले बताउनुभयो, कलियुगको अन्त्यमा सबै सत्ताहरू पतनतर्फ छन्, चाहे त्यो आर्थिक सत्ता होस् या सामाजिक सत्ता होस् या राजनीतिक सत्ता होस्। सानो लहरामा आएर चट्टान अडिनुको अर्थ हो धर्मको सत्ताले मात्र यस संसारलाई अहिले थमाएको छ, तर कलियुगको अन्त्यमा त्यस सत्तामा पनि गिरावट आइसकेको छ। यही अवस्थाले नै कलियुगको अन्त्यको निशानी देखाइरहेको छ। त्यस्तै अर्को दृश्य थियो गाई र बाछीको। बाछीले गाईको दुध पिउनुको सट्टा गाईले बाछीको दुध पिउनुको अर्थ हो कलियुगको अन्त्यमा आमा बुवा छोरीमाथि पनि निर्भर हुनुपर्ने हुन्छ। सामान्यतया छोरीको कमाइमा निर्भर हुनु हुँदैन भन्ने हाम्रो सामाजिक र धार्मिक मान्यता छ। तर छोराहरूले गलत मार्ग धारण गरेपछि छोरीहरूले नै बुवा आमाको आवश्यक सेवा दिलबाट गरेको देखिन्छ। अर्को दृश्य थियो हाँसको शरीरमा लेखेको अक्षर एउटा छ र उसले गरेको छ अर्कै। त्यो निशानी वर्तमान समाजमा ब्राह्मण जातिहरूको हो, जसको मुखमा एउटा कुरा छ तर कर्ममा व्यवहारमा ती सबै दैवी धारणाहरू हुँदैनन्। जब समाजले मानेको उच्च ब्राह्मण जाति नै पतनतर्फ जान्छन् तब सम्झिनुपर्छ कि कलियुगी दुनियाँ अब महाविनाशको अगाडि खडा छ। त्यसै गरी शास्त्रमा भनेअनुसार कलियुगको अन्त्य समयको निशानी जस्तै नारीले आफ्नो वर आफै चुन्नेछन्, गाईले विष्ठा खानेछ, अन्न दुध दही, घिउ आदि प्याकेटमा बिक्नेछन्, नारीले केशको फेसन गर्नेछन्। यस्तै क्रियाकलापहरूलाई कलियुगको अन्त्य समयको लक्षणको रूपमा व्याख्या गरिएको छ। यसरी धरती जब सर्वपक्षीय असन्तुलन र गिरावटको अवस्थामा जान्छ, यो नै कलियुगी दुनियाँको महापरिवर्तनको समय हो। आदरणीय महानुभावहरू, आधुनिकतासँगै भित्रिएको अनैतिकताले विश्वलाई एक महापरिवर्तन र घोर विपत्तिको सङ्घारमा उभ्याइएको छ। भगवान शिव बाबाले बताए अनुसार आणविक युद्ध, प्राकृतिक प्रकोप र गृहयुद्धबाट हुने सृष्टिको महापरिवर्तनको समयमा जति हामी ईश्वरीय ज्ञानको चिन्तन र परमात्माको मिठो रसपान गर्छौँ, त्यति नै यस दुनियाँ र दुनियावी आकर्षणबाट माथि उठ्न सक्छौँ। अन्त्यमा सबै बाह्य वातावरणबाट स्वयंको मन बुद्धिलाई केही समयको लागि समेट्दै आफ्नो ध्यानलाई मस्तिष्कको मध्य भागमा केन्द्रित गर्नुहोस्। ओम् शान्ति। यी सबै कलियुगी तरङ्गहरूको प्रभावदेखि स्वयंलाई मुक्त गर्न आफ्नो सम्पूर्ण ध्यानलाई पतित पावनी परम ज्योति परमात्मामा लगाउनुहोस्। उहाँको शीतल छत्र छायामा आएपछि स्वयंलाई सम्पूर्ण रूपले सुरक्षित महसुस गर्नुहोस्। सोच्नुहोस्, जीवनका एक एक सेकेन्ड बितिरहेका छन्। एक एक सङ्कल्प श्रेष्ठ चिन्तनमा बिताइरहेको छु। समय महापरिवर्तनको मोडमा छ। चारैतिर प्रतिकूल वातावरण छ। फेरि पनि म आत्मा निश्चिन्त छु, निर्भय छु, बेफिक्र छु। जे भइरहेको छ त्यो राम्रोको लागि भइरहेको छ। जे हुनेछ मेरो लागि कल्याण हुनेछ, किनकि सर्वशक्तिवान भगवान मेरो पिता साथमा हुनुहुन्छ।